ए समीरजी बधाई छ हौ।
अब कोही बाँकी रहनु भएको छ भने जुन हाम्रो स्वतन्त्र नागरिक दिदी बहिनीहरू, मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू आज 19 दिनको रिहाई हुनुभएको, 19-20 दिनमा रिहाई हुनुभएको छ। यताबाट गएर उहाँहरूलाई फेरि पनि सम्मान गरिदिनको लागि म र यसै क्रममा मैले अघि भन्दै आएको थिएँ, जुन किसिमले यो 18-19 दिनमा निर्वाह गर्नुभएको तमाम स्वतन्त्र नागरिक दिदीबहिनीहरू जुन किसिमले यो आन्दोलनलाई सफल बनाउनको लागि खट्नु भएको छ, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै महिला नेत्री हुनुहुन्थ्यो विष्णुमाया याख्खा, त्यस्तै गरेर मिना सिंह जस्ता व्यक्तित्वहरू र हाम्रा चाहिँ दत्त लिम्बू, प्रशान्त राई, जेन्टल लाहोटी लगायतका व्यक्तित्वहरू र तमाम धरानका 20वटा वडाबाट उपस्थित हुनुभएका तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो लडाइँ चाहिँ सत्यको लडाइँ, यो लडाइँ 19-20 दिनको लडाइँपछि अरू कोही हुनुहुन्छ भने लाइनबद्ध भएर आशीर्वाद दिएको छ है। फेरि पनि म यहाँ सूचना प्रवाह गर्न चाहन्छु। हाम्रा जो आज रिहाई हुनुभएका जुन हाम्रा महिला चेलीहरूको लागि, मजदुर साथीहरूको लागि 18-20 दिन 19 दिनसम्म आफ्नो आहुति दिएर योगदान दिएर आउनुभएका जुन रिहाई हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि कोही चाहिँ छुट्नु भएको छ भने यहाँ आएर उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर म समग्रमा यो हाम्रो यो कार्यक्रममा जुन किसिमले गोलबन्द भएर अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको थियौँ, त्यसरी नै ब्याक सरेर गोलबन्द भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसैले मिडिया साथीहरूलाई पनि, मिडिया दाईहरूलाई, मित्रहरूलाई पनि ब्याक सरेर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो दललाई यहाँनिर उभिएर, यहाँ यो अगाडिको लाइनमा उभिएर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ अलिकति खुल्ला गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
समीर, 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 मोबाइल
अलिकति पछाडि सर्दिनु ल पत्रकार प्लिज, ल प्लिज, मैले विनम्र अनुरोध गरेँ है, अलिकति पछाडि गरिदिनु।
हाम्रो यो अलिक पछाडि बस्नु न। हाम्रो यो आन्दोलनलाई एक हिस्साको रूपमा हामीलाई सहयोग गर्दै आउनुभएका पत्रकार मित्रहरू, पत्रकार दाईहरूले यो आन्दोलनलाई सफल बनाउनका लागि, यो आन्दोलनलाई तमाम नेपालका त्यो दाजुभाइहरूको हात हातमा पुर्याउनको लागि यो भिडियो कैद गर्नुपर्ने भएकोले गर्दाखेरि एकछिन भिडियो कैद गरेर हाम्रो यो भनाइ राखिदिनको लागि यो रिहाईको जुन किसिमको हाम्रो 18-19 दिनसम्मको यो मनको चाहिँ पीडाहरूलाई जुन किसिमले 18-19 दिनसम्म यो सडकको घाम पानी नभनिकन बस्नुहुने व्यक्तित्वहरूलाई सम्बोधन गरिदिनु हुनका लागि म यहाँ आज चाहिँ पहिचानवादी मोर्चाका युवा नेता हुनुहुन्छ, उहाँहरू लगायतका केही सङ्घ संस्थाहरूले पनि यो विषयमा एकबद्धता जनाउँदै आउनुभएको छ र तमाम चाहिँ यो अभियानलाई, यो अहिलेको सत्यताको लडाइँलाई सम्बोधन गरिदिनु हुनका लागि म आह्वान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पहिचानवादी मोर्चाका जेन्टल लाहोटीजीलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यो 19औं धरना कार्यक्रमका कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई र यो हामी जति पनि आज 19औं दिनसम्म धरना कार्यक्रममा साथ दिनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो जुन हाम्रो यो धरना कार्यक्रमलाई देश विदेशसम्म सम्प्रेषण गर्नुहुने तमाम पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो आन्दोलनको अहिले मोर्चाका हाम्रो टिम छ, सम्पूर्ण टिमको तर्फबाट जय पहिचान जय धरान भन्न चाहन्छु, स्वीकार्नुहोस्।
कति ब्याक?
जय धरान। म सर्वप्रथम त आज 19 दिनसम्म हिरासतमा बसेर न्यायको लागि, समानताको लागि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदाखेरि जुन हिरासत बस्नुहुने 9 जना साथीहरूप्रति हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद। अर्थात् उहाँहरू आज रिहाई भएर यहाँ आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र जुन रूपमा उहाँहरू 19 दिनसम्म लामो एउटा मुक्तिको आन्दोलनले गर्दा उहाँहरू हिरासतमा बस्नुभयो, जस्तो सुकै कठिन घडीमा पनि उहाँहरूले 19 दिन पार गर्नुभयो, त्यो पार गरेको उपलक्ष्यमा पनि म उहाँलाई हार्दिक धन्यवाद बधाई व्यक्त गर्न चाहन्छु। कि म आज रातको आज हामी लगभग 8:30-9 बजेको अन्तरालमा भानु चोकमा उभिएर बोल्नुपर्ने स्थिति आयो। आज म जो 9 जना हिरासतमा रहनुभयो उहाँहरूको अगाडि उभिएर म बोलिरहँदाखेरि आज उहाँहरू व्यक्ति मात्र होइन, उहाँहरू भनेको म्यानमारको जो प्रजातन्त्रवादी नेत्री हुनुहुन्छ आङ सान सुकी, जो निरङ्कुशताको विरुद्धमा लड्दाखेरि 33 वर्ष जेल उहाँले तोकिएको थियो त्यहाँको निरङ्कुश शासकले। आज उहाँहरू आङ सान सुकी जस्तै आन्दोलनमा उभिएको हुनाले, मुक्तिको आन्दोलनमा उभिएको हुनाले आज जुन 7 जना महिला दिदीबहिनीहरू हिरासत 19 दिन बस्नुभयो, उहाँहरू आङ सान सुकीको रूपमा पनि मैले हेर्न चाहेको छु कि आज विश्वमा महिला मुक्तिको आन्दोलनमा जर्मनकी क्लारा, जो उहाँले चाहिँ महिला मुक्तिको आन्दोलनमा ठुलो सङ्घर्ष गर्नुभयो, पहिलो महिला हुनुहुन्छ उहाँ, जुन उहाँको आन्दोलनले आज प्रत्येक मार्च 8 गतेको दिन महिला दिवस मनाइन्छ। त्यो हिसाबले म उहाँहरूलाई क्लारा जेटकिनको हिसाबले पनि म उहाँलाई सम्बोधन गर्न चाहन्छु। आज अझ भनौँ, छिमेकी देश पाकिस्तानमा जो एकचोटि प्रधानमन्त्री, जो दुईचोटि राष्ट्रपति हुनुभयो, बेन्जामिन के अरे भुट्टो, उहाँ जुन उहाँले चाहिँ के अरे जो राजनीति नमिलेको राजनीतिलाई राजनीतिक आन्दोलनमा 7 वर्षसम्म जेल बस्नुभयो, तर जुन उहाँ नै जेल बस्नुभयो, उनी निस्केपछि उहाँ देशको प्रधानमन्त्री हुनुभयो, पाकिस्तानको दुईचोटि राष्ट्रपति हुनुभयो। म उहाँहरूलाई त्यो रूपमा पनि म सम्बोधन गर्न चाहन्छु कि आज जो हाम्रो दुईजना योद्धाहरू आज 19 दिन बस्नुभयो, समीर र हाम्रो पूर्णजी, उहाँहरूलाई म आज अफ्रिकामा जुन रूपमा चाहिँ त्यो बेला गोरा जातिले काला जातिहरूले शोषण गरिरहँदाखेरि गोरा जातिहरूको विरुद्धमा अर्थात् त्यहाँको जातीय द्वन्द्वलाई सबै मिलाउनको लागि जो के अरे त्यहाँ चाहिँ आन्दोलन गर्नुभयो, जो उहाँलाई विश्वले चिन्छन् नेल्सन मण्डेला, जो उहाँले चाहिँ त्यो गोराहरूको विरुद्धमा जुन कालाहरूले शोषण गर्यो त्यसको अन्यायको विरुद्धमा लड्दाखेरि उहाँले 27 वर्षसम्म जेल कोचिएको थियो। तर पछि उहाँ नै फेरि त्यो देशको राष्ट्रपति बन्नुभयो। जुन नेल्सन मण्डेला हुनुहुन्छ, उहाँले आज म नेल्सन मण्डेलाको रूपमा मैले हेरेको छु। मित्रहरू, आज धरानमा भ्रष्टाचार छ, जो कि नागरिकता वितरण गर्दाखेरि घुस खाएर मात्र यहाँ नागरिकता सिफारिस दिइन्छ भनेर आवाज उठेको थियो। आज सादा सादा पोसाकमा लागु पदार्थ औषधिहरू खुलम खुला बेचबिखन हुन्छ भनेर यहाँ आवाज उठेको थियो। पहाडका चेलीहरू पढ्न आउँदाखेरि यौन धन्दा गर्छन्, यौन धन्दा गरेर चाहिँ जीविकोपार्जन गर्छन् भनेर आरोपहरू आएको थियो। त्यसको विरुद्धमा छानबिन होस् भन्दाखेरि आज उहाँहरूलाई चाहिँ हिरासत राख्ने, जो प्रश्न उठाउनेलाई चाहिँ संरक्षण दिएर राख्ने। आज उहाँहरू भ्रष्टाचारको विरुद्धमा उहाँहरू हिरासत बस्नुभएको, अन्यायको विरुद्धमा उहाँहरू चाहिँ हिरासत बस्नुभयो। जुन रूपमा कि भारतमा अन्ना हजारेले भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँले लोकपालको आवाज उठाउनुभयो। उहाँहरूलाई म अन्ना हजारेको रूपमा मैले हेर्न चाहेको छु। आज अरविन्द केजरीवाल जो दिल्लीको मुख्यमन्त्री 3 चोटि हुनुभयो, उहाँले विदेशमा कालो के अरे सम्पत्तिहरू पैसाहरू लुकाएको चाहिँ आफ्नो देशमा ल्याउनु पर्छ भनेर उहाँले आन्दोलन छेड्नु भएको थियो। जुन रूपमा उहाँले पनि आज यहाँ भ्रष्टाचार व्यथित छ त्यसको विरुद्धमा उहाँले आवाज उठाइरहँदाखेरि आज हिरासत बस्नुभयो। म उहाँलाई अरविन्द केजरीवालको रूपमा पनि मैले हेर्न चाहेको छु। त्यसले गर्दाखेरि आज तपाईँहरू 19 दिन यत्रो गर्मीमा पनि तपाईँहरू हिरासत बसेर आउनुभयो। त्यो धराने जनताको मुक्तिको लागि बस्नुभएको थियो, समग्र नेपाली जनताको मुक्तिको लागि बस्नुभएको थियो। त्यो रूपमा आज धराने जनताले तपाईँले बुझेको छ, नेपाली जनताले त्यो रूपमा तपाईँले बुझेको छ। आज तपाईँहरूले सामान्य क्याम्पमा चाहिँ के अरे त्यहाँ चाहिँ ठेलाठेल अर्थात् तानातान हुने क्रममा, अर्थात् त्यहाँ सामान्य एउटा के अरे त्यहाँ चाहिँ गेट हल्लाउने क्रममा तपाईँलाई 19 दिन राखियो। तर म प्रश्न गर्न चाहन्छु, क्याम्पभित्र डाक्टर कुटिएको छ, नर्स कुटिएको छ, भिसीलाई कालो मोसो दलिएको छ, त्यसको तिनीहरूलाई चाहिँ उहाँले पक्राउनु भयो कि भएन? कति दिन राख्नुभयो? म प्रश्न गर्न चाहन्छु, के न्याय पनि दुई खालको हुन्छ? यस्तो खालको पक्षपातपूर्ण न्याय हामीले चाहिँदैन मित्रहरू, त्यस्तो पक्षपातपूर्ण काम हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि सम्बन्धित निकायलाई म प्रश्न गर्न चाहन्छु। आज अघि साथीहरूले यहाँ बोलिरहँदा भनिराख्नु भएको थियो, आज बङ्गलादेशको प्रधानमन्त्री हसिना आज जुन रूपमा चाहिँ उहाँले अब आज बङ्गलादेश छोडेर भारतमा शरण लिन आएको छ। यहाँ हिजो धर्मभक्त ढकालहरूलाई मार्नेलाई चाहिँ हामीले देशको प्रमुखको रूपमा हामीले मान्नुपर्ने स्थिति बनेको छ। तर होसियार शासकहरू हो, न्याय दिन्छ भने सबैले सम्मान रूपमा देऊ। यही किसिमको न्याय हो भने फेरि त्यो बङ्गलादेशको प्रधानमन्त्री जस्तो लखेट्न नपरोस् मित्रहरू। म प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो हाम्रो आन्दोलन न्यायको आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो। त्यसले गर्दाखेरि न्याय र भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन गरिरहँदाखेरि तपाईँहरूले हिरासतमा राख्ने काम गर्नुहुन्छ भने हामी लाखौँ धराने जनताहरू बस्न तयार छौँ, त अन्यायको विरुद्धमा हामी लडिरहनेछौँ मित्रहरू। र बाँकी आज जति पनि हिजो सिडिओ कार्यालय मार्फत 5 जना रिहाई हुनुभयो, त्यो मानेमा म जिल्ला प्रशासन कार्यालय सुनसरीले म धन्यवाद दिन चाहन्छु। र आज जुन रूपमा 4 जना रहनुभएका आज योद्धाहरूलाई आज सम्मानित जिल्ला अदालतबाट रातारात भए पनि तपाईँहरू रिहाई हुनुभयो, त्यसप्रति म सम्मानित जिल्ला अदालतलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी जति पनि यहाँ पक्राउ पुर्जी आएको छ उहाँहरूलाई पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो उहाँहरूको पनि प्रोसेस बढाएर उहाँहरू अन्यायमा पर्नुभएको छ, उहाँहरूलाई पनि न्याय दिलाउनको लागि म सिडिओ कार्यालय र सम्मानित जिल्ला अदालतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आन्दोलन जारी छ र यो जति पनि आज 19औं दिन हाम्रो हिरासतमा रहेका साथीहरूलाई ननिकालिन्जेलसम्म हामी यो धरना कार्यक्रम जारी राख्ने भनेका थियौँ। 25 दिन राख्नुहुन्छ, 25 दिन नै हामी धरना दिन्छौँ। एक वर्ष थुन्नुहुन्छ भने 365 दिनसम्म पनि हामी धरना दिन्छौँ भनेर बसेका थियौँ मित्रहरू। तर आज उहाँहरू रिहाई हुनुभयो। त्यो मानेमा आजदेखि हाम्रो धर्ना कार्यक्रम चाहिँ अन्त्य हुन्छ, भरे घोषणा हुन्छ। र भोलिदेखि हामी जसले चाहिँ यहाँ भ्रष्टाचारको आवाज उठेको छ ती भ्रष्टाचारले छानबिन नगरिन्जेलसम्म, लागु पदार्थको केस उठेको छ, हरेक प्रश्नमाथि छानबिन नगरिन्जेलसम्म हाम्रो कानुनी लडाइँहरू जारी रहनेछ, हाम्रो आवाजहरू उठिरहनेछ र हामी धरानलाई विकास गर्नको लागि र यो देशलाई नेतृत्व दिनको लागि र यी भ्रष्टाचारीहरूलाई लखेटेर यो देशलाई बनाउनको लागि हामी हाम्रो आवाजहरू उठाइरहनेछौँ। आज तपाईँले देखिरहनु भएको छ 22 अर्ब जो विद्युतमा के अरे बक्यौता तिर्नुपर्नेलाई चाहिँ मिना दिँदैछ, तर आज 33 अर्ब 33 करोड चाहिँ ऋण विश्व ब्याङ्कबाट लिइँदैछ। यस्तो खालका के अरे शासकहरूलाई, यस्तो खालको हाम्रो जनताहरूलाई ऋण बोकाउने सत्ता सरकारले यो देशलाई नेतृत्व दिन सक्दैन। त्यसले गर्दा त्यसको विरुद्धमा पनि नयाँ ढङ्गले कसरी जाने हाम्रो यो छलफल हुनेछ। ती कुराहरू राख्दै आज जति पनि तपाईँहरू रिहाई हुनुभयो, 19 दिन धेरै कष्टका साथ तपाईँहरू बस्नुभयो, त्यो बसाइ तपाईँको लागि मात्र थिएन, त्यो समग्र धराने जनताको लागि थियो, समग्र नेपाली जनताको लागि थियो भन्दै।
हरूलाई फेरि पनि म धन्यवाद प्रकट गर्दै र यहाँ स्वागत गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।